भीमसेनले भोजनालयको सेवा गर्नुहुन्थ्यो, आफूले धेरै खानुहुन्थ्यो नि त। धेरै खाने मान्छेलाई भान्साको जिम्मा दिनुपर्छ अरे के, कहिले खानाको कमी हुँदैन। आफूले धेरै खान्छ भने अरूले पनि धेरै खान्छन् जस्तो सोध्छ र अलि धेरै पकाउँछ के, अनि पुग्छ। लोभीलाई भान्साको जिम्मा दियो भने खाना पुग्दैन। भीमसेन के हुनुहुन्थ्यो? धेरै खाने हुनुहुन्थ्यो। त्यसैले भीमसेनलाई के गरियो? भोजनालयको जिम्मा दियो। अनि दुर्योधन कस्तो थियो भन्दाखेरि दुर्योधनले जति दिन्थ्यो नि आफ्नो हातबाट त्यसको दुई गुणा प्राप्त हुन्थ्यो क्या। त्यसैले दुर्योधनलाई के गर्नुभएछ? कोषाध्यक्ष बनाइदिनु भएछ। अब भाइहरूको पैसा हो, खर्च गरिदिन्छु भनेर खर्च गर्छ गर्न त, तर जति दिन्छ त्यसको दुई गुणा हुन्छ, आशीर्वाद थियो। त्यो भएर के गर्नुभयो? दुर्योधनलाई कोषाध्यक्षको जिम्मा दिनुभयो। त्यसपछि सहदेवले के गर्नुहुन्थ्यो? आगन्तुकहरूको सत्कार गर्ने काम गर्नुहुन्थ्यो। नकुलले विभिन्न प्रकार।